हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले बैठकमा नेताहरूको सुझाव 7 उपाध्यक्ष राख्नुपर्ने, कार्यकारी पदमा दुई पटक भन्दा बढी बस्न नपाइने। नेकपा एमालेमा 70 वर्षीय उमेर हद कायम रहने, पदाधिकारी बढाइने, केपी शर्मा ओली अब बाहिरिने सम्भावना। केही दिनमै केपी ओलीले बागमती र प्रदेश 1मा धुलो चाड्छन् माधवकुमार नेपाल। माधवकुमार नेपालको भाषाशास्त्र आगामी निर्वाचनमा ओलीको पार्टीलाई टर्च बालेरै खोज्नुपर्छ। साँझपख पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कायम गर्न वृहत विरोध सभा गर्ने घोषणा। संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कायम गर्न असोज 11 गते भिरकुटी मण्डपबाट विरोध सभा गर्ने तयारी। एकाएक विप्लव समूहले गर्यो यति ठुलो निर्णय, एमसीसी पास गर्नेको गर्दन काट्ने चेतावनी। र माधवकुमार नेपाल छाडेर एमालेमा बस्नेहरू समूह नेतामा छानिएनन्, एमाले छान्यो 10 टोली नेता, माधव नेपाल छाडेकाले ओलीले दिएनन् जिम्मेवारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पेश गरिएका प्रतिवेदनमाथि टोली समूहका 10 नेताले सुझाव दिएका छन्। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा जारी बैठकमा 10 समूहमा विभाजित टोली नेताले राजनीतिक, सांगठनिक र विधान मस्यौदा प्रतिवेदनमाथि छलफल गरी आफ्नो समूहबाट प्राप्त सुझाव प्रस्तुत गरेका हुन्। 2 दिनदेखि जारी केन्द्रीय कमिटी बैठकमा छलफल गर्दा नेताहरूले पार्टीमा 7 जना उपाध्यक्ष, 7 जना सचिव राख्नुपर्ने, एमालेमा कार्यकारी पदमा दुई पटक भन्दा बढी बस्न नपाइने सुझाव दिएका छन्। समूहगत छलफलको निष्कर्ष सुनाउँदै लुम्बिनी प्रदेशका तर्फबाट दलबहादुर राणाले पार्टीको कार्यकारी पदमा 2 कार्यकालभन्दा बढी बस्न नपाइने सुझाव दिएका छन्। उनले एक सदस्य एक पद, महिला लगायत समाजसेवीमा ध्यान दिनुपर्ने, दलाल पुँजीवादको प्रष्ट व्याख्या गर्नुपर्ने, मुलुकमा विकसित घटनाक्रमका बारेमा प्रष्ट हुनुपर्ने बताएका छन्। उनले पार्टीमा 70 वर्षीय उमेर हद हटाउनु पर्ने र राख्नुपर्ने भन्ने दुवै मत आएकाले नेतृत्वले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। नेता राणाले पार्टीको सदस्यता पाउन कम्तीमा एक वर्ष जनसङ्गठनमा काम गरेको हुनुपर्ने सुझाव दिएका छन्। त्यस्तै अध्यक्षको नेतृत्वमा रहने गरी प्रस्ताव गरिएको 7 सदस्य रहने केन्द्रीय सचिवालयले पनि नराख्न केन्द्रीय सदस्यहरूले सुझाव दिएका छन्। विधान संशोधन मस्यौदामा पदाधिकारीहरूबाट 7 जनाको केन्द्रीय सचिवालय बनाउने प्रस्ताव गरिएको थियो। यो सचिवालय बनाउँदा अध्यक्षको तजबिज चल्ने र स्थायी कमिटी अर्थहीन हुने चिन्ता केन्द्रीय सदस्यहरूको रहेको छ। त्यस्तै बागमतीका टोली नेता आनन्द पोखरेलले पार्टी र सरकारको सम्बन्धबारे स्पष्ट व्यवस्था हुनुपर्ने बताएका छन्। सरकारमा जाने नेताहरूले पार्टीको निर्देशन मान्नुपर्ने र आन्तरिक जीवनमा देखिएका समस्याहरूलाई हल गरेर जानुपर्ने नेतृत्वलाई समेत सुझाव दिएका छन्। त्यस्तै अध्यक्ष माधव कुमार नेपालले अबको निर्वाचनपछि केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई टर्च बालेरै दिउँसैमा खोज्नुपर्ने अवस्था आउन सक्ने समेत टिप्पणी गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा माधवकुमार नेपाललाई छाडेर एमालेमै रहेका नेताहरू भूमिकाविहीन भएका छन्। आज हिजो शुक्रबारको बैठकमा पेश भएका दस्तावेजमाथि छलफलका लागि 10वटा समूह बनाइए पनि आज शनिबार समूहगत छलफलको निष्कर्ष सुनाउने टोली नेतामा नेपाल छाडेर आएकाले जिम्मेवारी पाएका छैनन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि समूहगत छलफल भएको थियो। प्रदेश 1बाट हिक्मत कार्की, प्रदेश 2बाट रामचन्द्र मण्डल, बागमतीबाट आनन्द पोखरेल, गण्डकीबाट जगत विश्वकर्मा, लुम्बिनी प्रदेशबाट दलबहादुर राणा र कर्णाली प्रदेशबाट एमलाल कडेल टोली नेता चयन भएका छन्। यस्तै सुदूरपश्चिमबाट कर्ण थापा, उपत्यका विशेषबाट माधव ढुङ्गेल र जनवर्गीय संगठन तथा विभागहरूबाट खिमलाल भट्टराईले छलफलको निष्कर्ष सुनाउनु भएका छन्। समूहगत छलफलको सुझावपछि अध्यक्ष ओली, महासचिव पोखरेल र उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णु पौडेलले जवाब दिने भएका छन्। विधान संशोधन प्रस्तावमा पार्टी अध्यक्षको नेतृत्वमा सचिवालय र महासचिव नेतृत्वमा कार्यालय रहने भन्ने व्यवस्था उपयुक्त नहुने विषयमा उपत्यका विशेष समन्वय कमिटिले सुझाव दिने भएको छ। यसको ठाउँमा अध्यक्षको परामर्शमा महासचिवले सचिवालयको नेतृत्व गर्ने र प्रशासनिक काम यसभित्र एउटा क्षेत्र बनाउने र सचिवालयले कार्यप्रणालीलाई आधार बनाएर पार्टी अध्यक्षले स्थायी कमिटी र केन्द्रीय कमिटीमा विषयवस्तु प्रस्तुत गर्ने प्रणाली नै उपयुक्त हुने सुझाव दिने भएको छ। दर्शकबिन, त्यसैगरी यता भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले 2072 सालमा जारी भएको संविधानको खारेजीसँगै संवैधानिक राजसंस्था कायम गर्न यही असोज 11 गते काठमाडौँमा वृहत विरोध सभाको आयोजना गर्ने घोषणा गरेको छ। उक्त सभामा सहभागी हुन पनि मोर्चाले आम नागरिकहरूलाई आह्वान गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर मोर्चाले उक्त विरोध सभामा सहभागी हुनको लागि आह्वान गरेको छ। 2072 को संविधानले नेपालको अखण्डता, राष्ट्रियता, धार्मिक स्वतन्त्रतालाई हनन गरिरहेको र संविधान विदेशीको इसारामा ल्याइएको भन्दै उक्त संविधानलाई खारेज गरी संवैधानिक राजसंस्था देशमा अपरिहार्य रहेको बताउँदै मोर्चाले आन्दोलनको आह्वान गरेको हो। संविधानमा उल्लेख गरिएका संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको नाममा सरकारमा बसेका दलले मुलुकलाई विदेशीको हातमा पुर्याइसकेको पनि मोर्चाको गम्भीर आरोप छ। संविधान खारेजीसँगै संवैधानिक राजसंस्थाले मात्रै मुलुकलाई निकास दिने मोर्चाको ठम्माइरहेको छ। त्यस्तै एमसीसी परियोजना राष्ट्रको हित विपरीत रहेको भन्दै यसलाई पनि कार्यान्वयनमा ल्याउन नहुने बारे मोर्चाले सचेत गराएको छ। जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले 2062-63 को जनआन्दोलन र संविधान सभा आफूले हेरेको सुनाएका छन्। राजाले आफ्नो गद्दी छाडेर जनताको स्वाधीन संविधानलाई स्वागत गरेको स्मरण गरेका छन्। तर विदेशीले ल्याइदिएको संविधान नेपाली जनताको लागि घाँडो भएको स्पष्ट पारेका छन्। उनले भने, संविधानलाई उत्कृष्ट संविधान घोषित गरियो, तर के यो नेपाली जनताको लागि बनेको हो त? जनताका लागि के छ र संविधानमा यसलाई कहिले कार्यान्वयन गर्ने? नेपाल स्वच्छ नभएको र राष्ट्रपति पनि पार्टीकै व्यक्ति हुनु देशको लागि दुखद अवस्था रहेको उनको भनाइ छ। उनले भने, सिरपेचको सुरक्षा गर्न नसक्ने सरकारले जनताको सुरक्षा कसरी गर्छ? राज्यले कुमारीलाई सुरक्षा दिन सकेको छैन। राजा नआई देश जोगिन्न। बेलायतमा समेत यस्तो अवस्था आइसकेको छ। दर्शकबिन, त्यसगरी सत्ता गठबन्धनले निकै सङ्घर्ष गरेर केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न त सक्यो। ओलीले प्रतिनिधि सभाको विघटन दुई पटक गरे पनि त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। संसद मृततुल्य भइसक्दा बिउताइयो। संविधानले राजनीतिक अस्थिरता रहन नदिने र संसद पुरा अवधि रहने परिकल्पना गरे अनुसार देश अगाडि बढ्ने आशा गरिएको थियो। तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी सहितको सत्ता गठबन्धन बिस्तारै असफलतातर्फ अगाडि बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन पनि सकिरहेका छैनन्। देउवा प्रधानमन्त्री बनेको 2.5 महिना पुग्दैछ। 5 मन्त्री र 1 राज्यमन्त्रीको भरमा सरकार चलाइरहेका छन्। सत्ता गठबन्धनभित्र बिस्तारै विवाद बढ्दै गएको छ। राज्य सञ्चालनका महत्त्वपूर्ण कार्यहरूले गति लिन सकिरहेका छैनन्। सरकार गठन भएपछि ओली सरकारमा कतिपय निर्णयहरू खारेज पनि भए, नियुक्तिहरू बदर पनि गरिए। यसलाई अघोषित रूपमा ओलीको सेटिङ भत्काउन थालिएको भनियो। सरकारले संशोधित बजेट ल्यायो। इतिहासमा कहिले नभएको बजेट होलिडे एक हप्ता चल्यो। सरकारी खर्च चलाउन नपाउँदा कर्मचारीहरू समयमा तलब पाउन नसकेर असन्तुष्ट भए। प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्नाले काम कारबाहीमा समस्या भयो। सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध सामान्य भन्दा विपरीत दिशामा गयो। यसले देशमा नयाँ द्वन्द्वको बाटो बन्दै गएको छ। भविष्यमा राजनीतिक टकराव बढ्ने चुनौती देखिएको छ। सरकार बनेपछि दुई मुख्य दल विभाजित पनि भएका छन्। नेकपा एमाले र जसपा विभाजित भई नेकपा एस र लोसपा बन्यो। यसका लागि देउवा सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश नै ल्याइदिएका थिए। भविष्यमा यस्तै अध्यादेशबाट दल विभाजन गराउने र अस्थिरता बढाउने नजिर बसिसकेको छ। दलहरू फुट्न केन्द्रीय समिति र संसदीय दलमा दुवैमा 40% पुग्नुपर्ने अनिवार्य व्यवस्था संविधानमा रहेकोमा अध्यादेश मार्फत जस्तो पनि बनाउन सकिने भएको छ। यो तत्काल कसैका लागि फाइदाजनक भए पनि भविष्यका लागि निकै गलत देखिएको छ। अहिले यही अध्यादेश सत्ता गठबन्धनका लागि गठबन्धनमा विवादको विषय बन्न थालेको छ। अध्यादेश निष्क्रिय भएको छ। यसको विषय राजनीतिक बार्गेनिङ कार्ड बनाइएको छ। नेकपा एस र जसपा अध्यादेश निष्क्रिय नबनाई सरकारमा नजाने अडान कसिसकेका छन्। दलहरू फेरि फुट्ने सम्भावना देखिएको छ। सत्ता गठबन्धनले प्रदेशहरूमा सरकार बनाउँदा मन्त्रीहरूको बाँडफाँडमा समेत समस्या देख्न थालिएको छ। दलहरूबीच कुरा मिल्न कठिन बनेका घटना छन्। मुख्यमन्त्री कसले लिने भन्ने विषयले बागमती प्रदेश र प्रदेश नम्बर 1 को सरकारहरूमाथि अविश्वासको प्रस्ताव बन्न सकेको छैन। बिस्तारै भागबण्डाको विवाद देखिन थालेको छ।